नमस्ते my dear students, आजको भिडियोमा हामीहरूले सिएसएस भनेको के हो त्यसबारे जानकारी पाउनेछौँ। त्यसैले धेरै ढिला नगरिकन हामीहरू आफ्नो क्लास स्टार्ट गरौँ है त। यहाँ हेरौँ त, सिएसएस यो भिडियोबाट तपाईँहरूले के के सिक्न सक्नुहुन्छ त, तपाईँहरूले पढ्न पनि सक्नुहुन्छ। नम्बर वानमा रहेको छ what is CSS. वास्तवमा यो सिएसएस भनेको के हो त, त्यसको बारेमा जानकारी पाउनुहुन्छ। त्यसपछि टाइप्स अफ सिएसएस, सिएसएस कति प्रकारको रहेको छन् र के के हुन् त्यो पनि जानकारी पाउनुहुन्छ। त्यसपछि फिचर्स अफ सिएसएस, यसको विशेषताहरू के के हुन् त त्यसको बारेमा पनि जानकारी पाउनुहुन्छ। त्यसपछि अर्को छ why do we use CSS, हामीले सिएसएस किन युज गर्नुपर्छ त त्यसको बारेमा पनि जानकारी पाउँछौँ हामीहरूले। त्यसपछि छ what is the main purpose of using CSS, यसको मेन मुख्य उद्देश्य के हो त सिएसएसको, त्यसको बारेमा पनि जानकारी पाउनेछौँ। त्यसपछि छ अर्को where and how to use CSS। यति मध्ये जानकारी माथिको भएपछि अब नेक्स्ट भनेको हामीलाई चाहिन्छ सिएसएस कहाँ र कसरी युज गर्ने, त्यसको बारेमा पनि जानकारी पाउनुहुन्छ तपाईँहरूले। त्यसपछि छ how to remember CSS code, यो भनेको मेन हो है। तपाईँहरूले कोडिङ जति बुझे नि जति जाने नि लास्टमा एउटा मात्र क्वेसन उठ्छ कि त्यो कोड हामीले कसरी याद गरौँ, किन बुझेर हुन्न, कहिलेकाहीँ कोडमा एउटा माइनर मिस्टेकले गर्दा पनि हाम्रो प्रोग्राम इरर हुन्छ। त्यसैले कोडलाई सम्झनु पनि पर्छ, त्यसको बारेमा पनि जानकारी पाउनुहुन्छ कसरी सम्झने। त्यो अर्को छ what happens if you don't use CSS on our web page or website. ल त्यसपछि हामीहरू अब धेरै ढिला नगरिकन what is सिएसएसमा लागौँ है त। यहाँ हेरौँ त, CSS stand for cascading style sheet, यो भनेको एउटा क्यास्केडिङ स्टाइल सिट हो। अब अर्को छ CSS is not a programming language. यहाँ हेरौँ त के भनेको छ अहिले, CSS is not a programming language, it is a style sheet language. मतलब सिएसएस भनेको यो हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेज होइन। एउटा कुरा तपाईँहरूले के बुझ्नु भने प्रोग्रामिङ ल्याङ्ग्वेज वास्तवमा भनेको के हो भने यस्तो ल्याङ्ग्वेज जुन हामीले कम्प्युटरलाई कुनै पनि कमान्ड दिनको लागि युज गर्छौँ, कुनै पनि काम गराउनको लागि युज गर्छौँ भने त्यो भनेको बल्ल त्यो प्रोग्रामिङ ल्याङ्ग्वेज हो। तर सिएसएस त हामीले कम्प्युटरलाई काम गर्न लगाउनौँ नि त। सिएसएस युज गर्दाखेरि हामीले कम्प्युटरसँग म्याथमेटिकल प्रब्लमहरू सोल्भ गर्न लगाउनौँ, एरिया अफ सर्कल निकाल्न भन्दैनौँ, म्याट्रिक्स निकाल्न भन्दैनौँ, होइन? यो सब हामीले केही भन्दैन। यसो बस हामीले एउटा वेब पेज बनाउने हो वा वेबसाइट बनाउने हो, त्यसमा हामीले डिजाइनिङ गर्ने काम गर्ने हो। त्यसैले यो भनेको प्रोग्रामिङ ल्याङ्ग्वेज होइन। यहाँनिर तपाईँहरू कन्फ्युज नहुनु होला, सिएसएस भनेको प्रोग्रामिङ ल्याङ्ग्वेज होइन, यो स्टाइल सिट ल्याङ्ग्वेज हो है। त्यसपछि छ CSS is called a style sheet language. यो स्टाइल सिट ल्याङ्ग्वेज किन हो त? Because it use a set of style rules to control the design and appearance of web page or website. यसले हाम्रो वेब पेज वा वेबसाइटलाई कन्ट्रोल गर्ने पनि काम गर्छ, कन्ट्रोल गर्ने रुल्स एन्ड रेगुलेसन बनाउँछ। अनि एपियरेन्स भनेको के हो भने लास्टमा लुक्स कस्तो कस्तो देखिन्छ, लुक्स पनि यसले सिएसएस नै डिजाइन गर्ने। यदि हामीले आफ्नो पनि कुनै पनि वेब पेज वा वेबसाइटमा हामीले यदि सिएसएस कोड युज गरेनौँ भने, त्यो हाम्रो एचटिएमएल मात्र युज गऱ्यौँ भने एकदमै बकवास हुन्छ। बन्नु त वेबसाइट त बन्न बन्छ तर राम्रो देखिन्न। तर यदि हामीले सिएसएस युज गऱ्यौँ भने एकदमै राम्रो, एकदम पर्फेक्ट हुन्छ अनि हेर्दाखेरि पनि एट्र्याक्टिभ हुन्छ। अब यहाँ हेर, CSS is not a programming language because it does not have logic, loops and not perform calculation. त्यसपछि छ CSS controls how content looks, not what the content is. यसको मेन काम भनेको खालि कन्टेन्टलाई कस्तो देखिन्छ, कन्टेन्ट कसरी देखिरहेको छ त्यहाँनिर यसको मेन उद्देश्य राख्छ है। यसले बस त्यहाँ कन्टेन्टलाई सके जतिको राम्रो बनाउने प्रयास गरिन्छ हामीले सिएसएस कोडबाट, तर कन्टेन्ट बनाउने त हामीले एचटिएमएलबाट बनाउने हो। त्यो अर्को छ one style sheets can style the multiple pages. यसको मतलब के भने यदि तपाईँहरूले एकचोटि सिएसएस कोड गर्नुभयो भने त्यही एकचोटि गरेकै कोड नै तपाईँहरूले चारैतिर लागू हुन्छ। तपाईले त्यही कोडलाई अरू आफ्नो वेबसाइट बनाएर राख्नुभएको छ भने त्यसलाई पनि त्यहाँ ल्याएर राख्न सक्नुहुन्छ। मल्टिपल टाइम तिमीले त्यहाँ कोड लेख्नै पर्छ भन्ने छैन है, एकचोटि लेखेपछि भइहाल्छ। अब एउटा कुरा चाहिँ लास्टमा के छ भने its extension is .css। जस्तो मानौँ हाम्रो HTML को एक्सटेन्सन .html हो हैन, पाइथनको .py हो, क्युबेसिकको .bas हो, त्यसै गरी यो CSS को पनि एक्सटेन्सन .css हो है। ल नेक्स्ट अब टाइप्स अफ CSS। अब यहाँ हेर्दा तीन टाइप्सको CSS को तीन टाइप्स अफ CSS छ। त्यसमा फर्स्टमा छ इनलाइन CSS, internal CSS अनि एक्सटर्नल CSS। अब यो इनलाइन CSS भन्नाले के हो भने use style attribute to write, तर माथि हाम्रो कमा दिएर। त्यसपछि इन्टर्नलमा छ use style tag to write। फेरि अर्कोमा छ एक्सटर्नल CSS, यसमा छ use .css file to write। अब यो तिनटै भनेको के हो हामीहरू यहाँ पालै पालो बुझ्नेछौँ है। Inline CSS। CSS is written inside an HTML tag using the style attribute used for styling a single element। Example यहाँ आएर हामीले जस्तो मानौँ तपाईहरुले प्याराग्राफ ट्यागमा तपाईले हेलो वर्ड लेख्नुभएछ भने त्यहाँ हेलो वर्डको लागि त्यसको स्टाइल हामीले स्टाइल लेखेर कलरकै हेलो वर्डको कलर के हुनु पर्यो, ब्लू हुनु पर्यो, यसको फन्ट साइज कति हुनु पर्यो, 16 पिक्सल हुनु पर्यो भने हामीले पीमै हामीले यदि दिइरहेको छौँ भने त्यो भनेको इनलाइन CSS हो। यही पीकै लाइनमा यदि हामीले दिइरहेको छौँ यदि CSS code भने त्यो भनेको इनलाइन CSS हो, यो याद गर्ने है। त्यसपछि अर्को छ इन्टर्नल CSS। अब इन्टर्नल CSS भनेको के हो भने यहाँ CSS is written inside the style tag in the head section of the HTML page, use for styling one page। यसले के भनेछ भने सेम जुन हामीले यसमा हामीले लाइनमा राखेको थियौँ भने अब यही हाम्रो के हुन्छ भने माथि हेडको तल स्टाइल ओपन गरेर पी लेखेर लेखिन्छ, color green, font size 18 pixel example हेर्न सक्नुहुन्छ तपाईँले। अब यसको अब पी हाम्रो स्टाइल लेखेर पी भनेको प्याराग्राफ ट्याग हो, प्याराग्राफ ट्यागमा हाम्रो कलर यो हुनु पर्यो, फन्ट साइज यो हुनु पर्यो भनेर स्टाइलमा राख्यौँ, स्टाइल क्लोज गरिदियौँ भने त्यसपछि तल हामीले जहाँ जहाँनिर पी ट्याग युज गर्छौँ त्यहाँ त्यहाँनिरको टेक्स्टहरू ग्रिन हुन्छ र त्यसको साइज 18 px हुन्छ। जहाँ जहाँनिर पी युज गर्छौँ त्यहाँ त्यहाँ है, एकचोटि राख्यौँ भने हरेक पीमा सेम कन्डिसन लागू हुन्छ। त्यसो यहाँ कोडमा पनि हेर्नुहुन्छ तपाईँले, पी लेखेछ, पीमा कलर ग्रिन, फन्ट साइज 18 लेखेछ, अनि लास्टमा बडी अनि प्याराग्राफ गरेर हेलो वर्ड। यो जुन यो हेलो वर्ड छ यही हेलो वर्डको कलर ग्रिन आउँछ आउटपुट, अनि यही हेलो वर्डको आउटपुट तपाईँको 18 पिक्सल आउँछ है आउटपुट। एकचोटि गऱ्यौँ भने अनि फेरि हामीले पी लेख्यौँ हेलो वर्ड I'm dad dad भनेर भन्यौँ भने त्यो पनि त्यही ग्रिनमै आउँछ अनि 18 पिक्सलकोमै आउँछ है। त्यसपछि अर्को छ एक्सटर्नल CSS। अब यो एक्सटर्नल CSS भनेको वास्तवमा के भने CSS is written in a separate .css file and linked to the HTML page using the link tag. Use for styling multiple page with the same design। यसले के भनेछ भने एउटै डिजाइन हामीले धेरै पेजहरूमा लागू गर्न सक्छौँ। जसरी हामीले हाइपरलिङ्क गर्दाखेरि पढेका थियौँ, अरूबाट लिङ्क लाएर href use गरेर हामीले त्यहाँ लिङ्क राख्यौँ भने त्यहाँ क्लिक गर्दाखेरि हाम्रो त्यो वेब पेज खुल्थ्यो नि। सेम यस्तै के गर्नु पर्यो भने यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, इक्जाम्पल यहाँ छ, नोटप्याडमै गर्ने हो है, हामीले एक्सटर्नल CSS पनि नोटप्याडमै गर्ने हो। जस्तो हामीले एउटामा कन्ट्रोल एन गरेर CSS code मात्र लेखेछौँ मजाले, बोडीको यो बोडीमा एलिमेन्ट यो हुनु पर्यो, कलर यो हुनु पर्यो, फन्ट यो हुनु पर्यो हैन। त्यसरी सबै हाम्रो प्याराग्राफमा यो हुनु पर्यो, टेबलमा यो हुनु पर्यो, मजाले स्टाइल ओपन गरेर स्टाइल क्लोज गरिदियौँ, बिचमा पुरै हामीले लेख्यौँ अनि त्यसलाई हामीले सेभ गरिदियौँ। यति कुरा बुझ्नु होला तपाईँहरूले। यो सेभ गर्दाखेरि जसरी हामीले HTML को कोड सेभ गर्दाखेरि .html extension लगाउँथ्यौँ नि, सेम त्यसै CSS F save गर्दाखेरि तपाईँहरूले केही लेखेर .css गरेर सेभ गर्नुहोला। त्यो सेभ गरिसकेपछि फेरि तपाईँहरूले कन्ट्रोल एन गरेर आफ्नो HTML code लेख्नु, HTML code लेखिसकेपछि तपाईँले जहाँनिर हेड पछि हामीले के गर्थ्यौँ, अब त्यो स्टाइलमा त यहाँ हेर्नु, तपाईँले इन्टर्नलमा हेडको भित्र ठ्याक्क स्टाइल लेखेर यहाँ लेखेछ अनि लास्टमा हेड क्लोज भएछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, हेड छ यहाँ। अनि यहाँ जस्तो यहाँ तपाईँहरूले हेड हेर्न सक्नुहुन्छ न। जुन हेड छ यो तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो हेडमा के हो भने यहाँ हेडको ओपनिङ छ अनि यहाँ हेडको क्लोजिङ छ हैन। यो ओपनिङ र क्लोजिङको बिचमा के छ, स्टाइल ट्याग छ हैन। ओपनिङ र क्लोजिङ बिचमा के छ, स्टाइल छ नि। सेम त्यस्तै अब हाम्रो यहाँ के हुन पर्यो भने हाम्रो एक्सटर्नलमा के छ भने सेम हेडकै बिचमा, जस्तो त्यहाँ हेडको बिचमा स्टाइल ट्याग ओपन थियो र स्टाइल ट्याग क्लोज थियो अनि बिचमा हामीले CSS code लेखेको थियौँ। सेम प्रोसेसमा पनि हुन्छ, हेडकै बिचमा हुन्छ, तर यहाँ हामीले स्टाइल ओपन गर्न परेन, स्टाइल क्लोज गर्न परेन। बस हामीले के लेख्न पर्यो भने link rel equal to style sheet type equal to text slash CSS लेख्ने, अनि यो href equal to href equal to दुईवटा सेमिकोलनको बिचमा तपाईँहरूले जुन त्यो सेभ गर्नुभएको थियो नि, त्यो सेभको तपाईँहरूले URL, हामीले जुन URL copy, त्यसको लोकेसन एड्रेस लाएर हामीले यहाँ कपी गरेर त्यहाँको कपी गरेर यहाँ लाएर हामीले पेस्ट गरिदिने हो। यदि यहाँ हामीले पेस्ट गऱ्यौँ भने तपाईँहरूको जे जे हाम्रो यहाँ हाम्रो बिचमा जे जे लेख्छौँ अब बडीको भित्र, अब जे जे हामीले त्यहाँ माथि बनाएको छौँ CSS मा, जसको जसको लागि एसटी टेबलको लागि बनाएको छौँ, प्याराग्राफको लागि बनाएको छौँ, फर्मको लागि बनाएको छौँ, टिडीको लागि बनाएको छौँ, टिएचको लागि बनाएको छौँ, जसको जसको लागि बनाएको छौँ त्यो यदि हामीले यहाँ लेखिरहेछौँ बडीको भित्र भने त्यो सबै हाम्रो यहाँ पी बडीमा सबैमा त्यही त्यही नियम लागु हुँदै जान्छ, हुँदै जान्छ। एकचोटि यहाँ राख्यौँ भने फेरि त्यहाँ हामीले डबल डबल एकचोटि गर्न परेन। अनि यो गर्दाखेरि हाम्रो कोड हल्का प्रोफेसनल पनि देखिन्छ र सफा पनि देखिन्छ, बुझ्न पनि सजिलो हुन्छ। ल, आजको क्लास यति नै। अब नेक्स्ट भनेको नेक्स्टमा हामीहरूले फिचर्स अफ CSS पढ्नेछौँ।